नमस्ते सबैजनालाई, जापानी कक्षा युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आजको हाम्रो यो भिडियो रहेको छ हाइजिन कन्ट्रोल अन्तर्गत लेसन 3.6 रहेको छ। गएको भिडियोमा हामीले ग्रुप 1, 2, 3 को खानाको बारेमा र त्यसलाई कसरी नियन्त्रण गर्ने, कति तापक्रममा तताउनु पर्छ, कसरी त्यसलाई चाहिँ बिग्रनेबाट अथवा भाइरसहरू पर्नबाट बचाउन सकिन्छ भन्ने विषयमा पढ्यौँ। आजको यो 3.6 मा चाहिँ हामी अन्य महत्त्वपूर्ण नियन्त्रण बिन्दुहरूको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। सोनोतानो जिउयोउना खानरी पोइन्ट, अन्य महत्त्वपूर्ण नियन्त्रण बिन्दुहरू। इखानी आरु गेन्जाइ र्यौ वा नौहिन सुरु तोकी खारा हितोनी गायो ओयोबोसु साइकिन नादोगा चुइते इरु बाइगा आरिमास। सोनो तामे चुगिनो यौना ताइओगा हिचुयौ तो नारिमास। तलको काँचो पदार्थ, तल भनेको चाहिँ यहाँनिर अप्सनमा दिएको छ अथवा यहाँनिर दिएको छ। तलका काँचा सामग्रीमा तिनीहरूलाई डेलिभरी गरेको समयदेखि हानिकारक ब्याक्टेरिया आदि हुन सक्छ, त्यसकारण सावधानीहरू अपनाउनु पर्दछ। तल दिएको छ साइकिन नादो हे नो ताइओ, ब्याक्टेरिया विरुद्ध सावधानीहरू। अब तल दिएको अप्सनहरूमा चाहिँ तोरिनो तामागो छ हैन, ग्यौखाइरुई छ, उसिनो खान्जो, बुतानो खान्जो छ हैन। त्यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, ब्याक्टेरिया विरुद्ध कसरी लड्न सकिन्छ भनेर चाहिँ यहाँनिर चाहिँ दिएको छ। साइकिन नादो एनो ताइओ भनेको छ ब्याक्टेरिया विरुद्ध सावधानीहरू। अब तोरिनो तामागो कुखुराको अन्डा, कुखुराको अन्डालाई चाहिँ कसरी चाहिँ ब्याक्टेरियासँग लड्न सकिन्छ हैन। चुसिन ओन्दोगा नानाजुगोदे इप्पुन इज्यौनो खानेचुगा हिचुयौ देश हैन। आन्तरिक तापक्रम चाहिँ 70 डिग्रीमा चाहिँ 1 मिनेटसम्म चाहिँ तताउन चाहिँ एकदम जरुरत छ अरे। तादासी सौमिकी गेन ओ सुगिते इनाई नामा शोकु यौनो तामागो बिबिनादोनी योरु एखिमोरेगा नाई कोतोगा जेन्तेई ओ सियौसिते सुमियाखानी छेउरी सुरु बाइवा नोजोकिमास। टिपोट गर्नुहोस् कि यसमा काँचो खानाको लागि तिनीहरूको देखाइएको मितिभित्र रहे राम्रो रहने अन्डाहरू हुँदैनन्, जसमा छिट्टो खानुपर्दछ, तिनीहरू फुट्न वा चोहिन सक्छन् भन्ने मानेर आदि। अब यहाँनिर चाहिँ यो राम्रो रहने समय चाहिँ हामीले चाहिँ हेर्नुपर्छ हैन। अब त्यो त्यस फुटेको छ कि छैन भनेर पनि हामीले हेर्नुपर्छ, अनि कतैबाट चुइएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। अब त्यो डेट अनुसार चाहिँ हामीले कुन चाहिँ अन्डा चाहिँ पहिला खाने हैन। अब डेट बाँकी छ, धेरै समय बाँकी छ भने त्यसलाई अलि बिस्तारै खाएर पनि बनाउन पनि सकिन्छ हैन। त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ अरे। त्यसपछि अर्को दोस्रो नम्बरमा छ ग्यौखाइरुई भनेको चाहिँ सी फुड भयो हैन। नामादे ताबेरु बाई सासिमी नादो वा गेन्जाइ र्यौ ओ मामिजु सुइदो सुई नादो दे जुबुन्नी सेन्ज्यौ सिमास माता ओसेन सुरु ओसोरे नो आरुमोनो ओ तोरी नोजोकिमास। यदि सी फुडलाई काँचो खानु पर्नेछ जस्तै कि सासिमी आदि भने यसलाई स्वच्छ पानीमा धाराको पानी आदिले चाहिँ राम्रोसँग पखाल्नु पर्दछ हैन। अब यो ग्यौखाइरुईलाई चाहिँ काँचै खानु पर्ने अवस्थामा चाहिँ के गर्नु पर्छ त, त्यसलाई चाहिँ पानीले चाहिँ एकदम राम्रोसँग चाहिँ धुनुपर्छ भनेर चाहिँ भनिएको छ। माता ओसेन सुरु ओसोरे नो आरुमोनो ओ तोरी नोजोकिमास भनेको छ। साथै दूषणबाट जोखिम उत्पन्न गर्न सक्ने कुनै पनि कुराहरूलाई हटाउनुहोस्। अब त्यसभित्र अब ब्याक्टेरियाहरू हुन सक्छ हैन ग्यौखाइरुईमा चाहिँ, अनि त्यसलाई चाहिँ हटाउनु पर्छ, भित्री आन्तरिक कुराहरू चाहिँ पार्ट्सहरू चाहिँ हटाउनु पर्छ भनेर भनेको छ। त्यसपछि तेस्रो नम्बरमा छ उसिनो खान्जौ बुतानो खान्जौ हैन, गाईको कलेजो र सुँगुरको कलेजो। इजुरेमो नामादे थाबेते वा इकेमासेन भनेको छ। यो मध्ये कुनै पनि काँचो खानु हुँदैन हैन। उसिनो खान्जौ गाईको कलेजो, सुँगुरको कलेजो कुनै पनि नामादे कुनै पनि काँचै चाहिँ खानु हुँदैन भनेर चाहिँ लेखेको छ हैन। ताबेरु बाई वा च्युसिन ओन्दोगा नानाज्यू गोदो दे इप्पुन इज्यौ तो नारु खाने चुगा हिचुयौ देश। यदि खाइयो भने तिनीहरूलाई कम्तीमा 1 मिनेटसम्म आन्तरिक तापक्रम 75 डिग्री सेल्सियसमा पकाउनु पर्दछ। अब हामीलाई चाहिँ यो लिभर कलेजो खाने हो भने चाहिँ त्यसलाई चाहिँ भित्री तापक्रम चाहिँ 75 डिग्री भन्दा माथि 1 मिनट भन्दा माथि चाहिँ त्यसलाई चाहिँ पकाउनु पर्छ, तताउनु पर्छ भनेर चाहिँ लेखिएको छ। ए नम्बरमा छ इबुचु। इबुचु भनेको चाहिँ बाहिरी वस्तुहरू। बाहिरी वस्तुहरू के के हुन्छ त अब यहाँनिर दिएको छ। किन्जोकु नादोनो कौसिचु इबुचु वा सोरे ओ ताबेता हितो गा केगा ओ सुरुबाइगा आरिमास। धातु जस्ता कडा बाहिरी वस्तु जसले ती खान्छन् जो कसैलाई पनि घाइते बनाउन सक्छ। अब यहाँ धातुको चाहिँ यहाँनिर फोटोहरू देखाएको छ, यहाँनिर हामी तल पढ्ने नै छौँ। यस्तो चाहिँ धातु अथवा एकदम हार्ड अब्जेक्टहरू हैन, एकदम कडा सामानहरू चाहिँ खानामा पर्यो भने त्यसले चाहिँ मान्छेलाई चाहिँ घाउ बनाउन सक्छ हैन। त्यो खाने मान्छेलाई चाहिँ मुखमा घाउ बनाउन सक्छ अथवा पेटमा गइसकेपछि त्यहाँ घाउ बनाउन सक्ने क्षमता चाहिँ त्यो सामानहरूले चाहिँ बाहिरी वस्तुहरूले चाहिँ गर्न सक्छ भनेर चाहिँ दिएको छ हैन। माता खेगा ओ सिनाकुते मो क्योकुहिन इबुचुगा हाइते इरु तो कुरेमुनो गेन इन्तो नारिमास। अब त्यो धातुहरूले चाहिँ घाउ नबनाए पनि अब खानेकुरामा यस्तो सामानहरू आएको छ भनेर चाहिँ यो कस्टमरहरूबाट चाहिँ क्लेम आउन पनि सक्छ हैन, गाली गर्न सक्छ हैन, कम्प्लेन पनि आउन सक्छ भनेर चाहिँ भनिएको छ। अब कम्प्लेन आयो भने, कस्टमरबाट कम्प्लेन आयो भने त्यो पनि हाम्रो त्यो पसलको लागि चाहिँ एकदम नराम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। गेन्जाइ र्यौनी इबुचुगा चुइते इनाइखा च्यौरी सिते इरु तोकिनी इबुचुगा चुइते इनाइखा चुनेनी खाकुनिन सुरु कोतोगा ताइसेचु देश। अब यो हामीले खाना बनाउने त्यो वर्क टेबलमा चाहिँ बाहिरी सामानहरू चाहिँ छैन भनेर चाहिँ हामीले चाहिँ पहिल्यै सुनिश्चित गर्नुपर्छ। अब मानौँ कि हामीले चाउमिन बनाइरहेको छौँ अनि त्यहाँनिर चाहिँ प्याकिङ गर्नको लागि चाहिँ रबरहरू त्यहाँ छ भने त्यो चाउमिनमा मिसिन सकिन्छ अनि चाउमिनको र त्यो रबर चाहिँ त्यहाँभित्र भइसकेपछि चाहिँ त्यो खाना चाहिँ हामीले ग्राहकलाई प्रदान गरिसकेपछि चाहिँ ग्राहकहरूले त्यो रबर देख्यो भने त नराम्रो मान्छ नि हैन। चाउमिनमा पनि रबर आएको छ, राम्रोसँग बनाउन अनि बनाउँदैन भनेर चाहिँ उनीहरूको मनमा चाहिँ नराम्रो फिल भएर चाहिँ हामीलाई क्लेम गर्न पनि सक्छ, कम्प्लेन गर्न पनि सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ त्यो वर्क टेबललाई चाहिँ मिलाउनु पर्छ भनेर चाहिँ यहाँ हामीले चाहिँ बुझ्नुपर्छ। सारानी इबुचु गा सोकुहिन्नी चुखाना यौनी चौरी बा ओ सेरी सेइतोन सुरु कोतो मो ताइसेचु देश। त्यही भएर चाहिँ त्यो बाहिरी वस्तु चाहिँ खानामा नपरोस् भन्नको लागि चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, काम गर्ने स्थानलाई चाहिँ राम्ररी सेरी सेइतोन। अब सेरी सेइतोनको बारेमा हामीले गएको पाठमा पनि पढिसकेछौँ। राम्रोसँग चाहिँ त्यो ठाउँहरूलाई राख्ने, अब रबरहरूलाई राख्ने, प्याकिङ गर्नको लागि रबरहरू हुन्छ हैन, प्लास्टिकहरू हुनसक्छ, सिल्भर फोइलहरू हुनसक्छ। त्यसलाई चाहिँ त्यो निश्चित ठाउँमा चाहिँ राखेर चाहिँ त्यहाँबाट भएको सानो सानो कटाइहरू हुनसक्छ हैन, रबरको सानो सानो पिसेसहरू हुनसक्छ, त्यसपछि यो पेपरहरूको सानो पिसहरू हुनसक्छ। त्यस्तो चाहिँ वर्क टेबलमा चाहिँ नआओस् भनेर चाहिँ सेरी सेइतोन त्यो सामानलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा राख्नलाई चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर चाहिँ दिएको छ। अब इबुचुनो सिउरी भनेको छ यहाँनिर बाहिरी वस्तुका प्रकारहरू। अब बाहिरी वस्तु चाहिँ कस्तो कस्तो हुन्छ भनेर चाहिँ यहाँ दिएको छ। एक्जाममा पनि आउन सक्छ। यो हार्ड अब्जेक्टहरू के के हुन् टिक लगाउनुहोस्, अनि सफ्ट अब्जेक्टहरू, सफ्ट बाहिरी नरम बाहिरी पदार्थ अथवा वस्तुहरू के के हुन् भन्ने विषयमा चाहिँ टिक लगाउनु भनेर चाहिँ आउन सक्छ, हामीले चाहिँ याद गर्नु पर्यो। कौसिचु इबुचु भनेको चाहिँ कडा बाहिरी वस्तु। अब हामीले त्यो खाना खाँदाखेरि चाहिँ यो कडा बाहिरी वस्तु त्यो खानामा छ भने चाहिँ हामीलाई चाहिँ त्यो एकदम कडा महसुस हुन्छ। के के हो? किन्जोकुहेन धातुका टुक्राहरू या मेटलको पिसेसहरू छ हैन। पुरासुतिक्कुहेन भनेको चाहिँ प्लास्टिकको टुक्राहरू, गारासुहेन सिसाका टुक्रा, इसी नादो ढुङ्गाका टुक्राहरू आदि। अब किन्जोकुहेन धातुका टुक्राहरू, अब हामीले वर्क गर्दा गर्दै काम गर्दा गर्दै चाहिँ धातुको टुक्राहरू के के हुन सक्छ त? अब टेबलमा पेज लुज भएर त्यो पेज खसेर चाहिँ अनि त्यो हामीले काम गर्दा गर्दै नदेखेर चाहिँ त्यो पेज चाहिँ त्यो खानामा आएको पनि हुनसक्छ हैन। त्यो चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। अनि त्यसपछि चाहिँ प्लास्टिकको टुक्राहरू, काम गर्ने ठाउँ चाहिँ प्लास्टिकको छ भने अब हामीले काम गर्दा गर्दै त्यो प्लास्टिकको टुक्रा भाँचिएर त्यो खानामा पर्यो भने पनि हामीलाई चाहिँ एकदम नराम्रो हुन्छ, पसललाई पनि नराम्रो हुन्छ, ग्राहकको मनमा पनि असन्तुष्टि हुनसक्छ। अनि इसी भनेको चाहिँ ढुङ्गा, सानो सानो ढुङ्गा पनि हामीले खाना खाँदाखेरि चबायो भने दाँत नै कस्तो हुन्छ नि हैन, खिन्न हुन्छ, अनि त्यो मन पनि नराम्रो फिल हुन्छ मनमा पनि हैन। खाना खाँदाखेरि ढुङ्गा आयो भन्ने चाहिँ मनमा चाहिँ हुन्छ। अब त्यस्तो धातुको सामान अथवा कडा बाहिरी वस्तु चाहिँ खानामा नपरोस् भन्ने चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यसपछि नानसिचु इबुचु भनेको चाहिँ नरम बाहिरी वस्तु। अब माथिको चाहिँ कडा बाहिरी वस्तु, यो नानसिचु इबुचु भनेको चाहिँ नरम बाहिरी वस्तु। नरममा चाहिँ के के पर्छ त? खामिनो के भनेको चाहिँ कपाल हैन। यहाँनिर कपाल पनि दिएको छ। अब हाम्रो खानामा कपाल आयो, कपाल रहेछ भने हाम्रो मनमा के राम्रो फिलिङ हुन्छ त? हुँदैन नि, पक्कै पनि हैन। खानामा पनि कपाल आयो भनेर चाहिँ हामीले हाम्रो मनमा चाहिँ नराम्रो फिल गर्छौँ। त्यही भएर चाहिँ वेटरहरू अथवा सेफहरूले चाहिँ त्यो कपाल नझरोस् भनेर सुनिश्चित गर्नको लागि चाहिँ कपालमा त्यो ब्यान्ड जस्तै बान्ने चलन पनि छ। हामीले गएको पाठमा पनि अलिकति त्यसको बारेमा हामीले पढेको पनि थियौँ हैन। अनि दोस्रो नम्बरमा छ खामी किरे भनेको चाहिँ कागजको टुक्राहरू हैन, कागजको टुक्राहरू पनि आउन सक्छ हैन। त्यसपछि भिनिरुहेन भनेको चाहिँ भिनाइल प्लास्टिकका टुक्राहरू, प्लास्टिकका टुक्राहरू पनि आउन सक्छ हैन। अब जस्तै सपिङ ब्याग हैन, ब्याग हामीले त्यो पसल जाँदाखेरि युज गर्ने ब्यागको टुक्राहरू पनि आउन सक्छ अरे। त्यसपछि मुसी नादो भनेको चाहिँ किराहरू पनि आउन सक्छ हैन। अब झिङ्गा उडेर आएर चाहिँ अब कफी खाइरहेको छ भने त्यो कफीमा डुब्न पनि सक्छ हैन। अनि त्यो हाम्रो गल्ती नभए पनि अब त्यो कफीमा चाहिँ अथवा चियामा चाहिँ झिङ्गा डुब्यो भने त ग्राहकको मन त असन्तुष्टि हुन्छ नि हैन। त्यो पनि हामीले चाहिँ ध्यान दिनुपर्छ हैन। त्यसपछि चाहिँ यो कक्रोचहरू, इन्सेक्टहरू चाहिँ, किरा फट्याङ्ग्राहरू चाहिँ के गर्यो त? नानसिचु इबुचुमा पर्ने भयो, नरम बाहिरी वस्तु। अनि यहाँनिर तल नोट चाहिँ के दिएको छ त? मुसी नादो ओक्याकुसामनो किबुन ओ वारुकु सासेरु इबुचु ओ फुखाई इबुचु तो इमास। मुसी जस्ता अथवा किरा फट्याङ्ग्रा जस्तो बाहिरी पदार्थ, जुन पदार्थलाई देखेपछि चाहिँ ग्राहकहरूले असन्तुष्ट व्यक्त गर्दछ, त्यसलाई चाहिँ अप्रिय बाहिरी वस्तु भनेर चाहिँ भनिन्छ। अप्रिय बाहिरी वस्तु के छ त? फुखाई इबुचु भनेर चाहिँ त्यो इबुचुलाई चाहिँ भनिँदो रहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान दिनु पर्यो। त्यसपछि अर्को पोइन्ट छ आनिसाकिसु किसेइच्यु। हामीले यो आनिसाकिसुको बारेमा चाहिँ गएको त्यो ब्याक्टेरियाहरूको भिडियोमा पनि पढिसकेको छौँ हैन। साबा, इवासी, खाचुओ, साके, इखा, सानमा, आजी नादोनो ग्यौखाइरुई नि आनिसाकिसु गा किसेइसिते इरु बाई गा आरिमास। अब यो साबा भनेको चाहिँ सार्डिनहरू हैन, इवासी भनेको चाहिँ स्पिकेज टुनाहरू, खाचुओ भनेको चाहिँ सालमन, स्क्विड, सौरी र ज्याक म्याकरल जस्ता यस्तो यो सी फुड हैन, यो सबै त सीमा पाउने हुन्छ, समुद्रमा पाउनेहरू चाहिँ जो अब हामीले आनिसाकिसको बारेमा चाहिँ हामीले कहाँ पाउँछ भन्छ त यो समुद्री खानाहरूमा पाउँछ भनेर हामीले 1.3 लेसनमा पढिसक्यौँ। अब यो आनिसाकिस भन्ने चाहिँ यो म्याकरेल, सार्डिन, स्पिजेज टुना, सालमन, स्क्विड, सौरी र ज्याक म्याकरल जस्ता यो सी फुडहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ पाउँछ भनेर चाहिँ यहाँनिर चाहिँ दिएको छ। अब यो हामीले चाहिँ नसुनेको नामहरू हुन्छ हैन। अब नेपालमा त अब समुद्र नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कस्तो कस्तो माछा हो, कस्तो सी फुड हो भनेर चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन। नादोनो ग्यौखाइरुई नि आनिसाकिसु गा किसेइसिते इरु बाई गा आरिमास। सी फुडहरूमा चाहिँ आनिसाकिसहरू चाहिँ भएको हुन सक्छ। आनिसाकिसु गा किसेइसिता ग्यौखाइरुई ओ ताबेरुतो हागेसी फुकुचुनो शकुचुदोकु नि नारिमास। यदि आनिसाकिस संक्रमित सी फुड खाइयो भने यसले गम्भीर पेट दुखाइ सहित खाद्य विषाक्तता गर्दछ भनेर चाहिँ भनिएको छ। आनिसाकिसु शकुचौदोकु ओ बोउसी सुरु तामे नि वा चुगिनो यौना हौ हौ दे तायोसिमास। अब आनिसाकिस खाद्य विषाक्तता बच्न निम्न सावधानीहरू अपनाउनु पर्दछ र यहाँ तल दिएको छ सावधानीहरू। त्यो सावधानी अपनाएर चाहिँ हामीले चाहिँ यो आनिसाकीबाट हुने शकुचुदोकुबाट चाहिँ बच्न सक्छौँ। सिन्सेन्ना साकाना ओ एराबी सुगु नि नाइजौ ओ तोरी नोजोकिमास। ताजा माछा छनौट गर्नुहोस् र यसलाई तुरुन्त खानुहोस् हैन। अब ताजा ताजा माछा, अब त्यो बासी माछा होइन कि ताजा माछालाई चाहिँ छानेर चाहिँ त्यसलाई चाहिँ त्यसभित्र भएको नाइजौ हैन, भित्री आन्तरिक पार्ट्सहरू चाहिँ हटाएर चाहिँ फाल्नु पर्यो। त्यो पार्ट्सहरूलाई चाहिँ खान नमिल्ने अथवा त्यो पोइजन हुने सक्ने पार्ट्सहरू चाहिँ हामीले चाहिँ फाल्नु, छुट्याउनु पर्यो भनेर भनेको छ। आनिसाकिसु वा मेदे मिएरु ओकिसा देस। साकाना नि आनिसाकिसु गा चुइते इनाइखा मेदे खाकुनिन शिमास। अब यो आनिसाकिसु भन्ने यो जुन चाहिँ ब्याक्टेरिया अथवा किरा छ, त्यसलाई चाहिँ हामीले चाहिँ आँखाले हामीले आँखाले नै पनि देख्न सक्ने जति चाहिँ त्यो चाहिँ ठुलो विशाल हुन्छ अरे, हैन। अब त्यो माछाहरूमा चाहिँ आनिसाकिसु टाँसिएको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ आँखाले चाहिँ कन्फर्म गर्नु पर्यो रे। アニサキスは魚の内臓にいます。魚の内臓を生食で提供しない。अब यो आनिसाकिसु भन्ने जुन जीव छ त्यो चाहिँ साकाना माछाहरूको चाहिँ नाइजौ भित्री पार्टहरूमा हुने भएको कारणले गर्दाखेरि चाहिँ माछाहरूको भित्री पार्ट चाहिँ काँचै चाहिँ पस्किनु अथवा नखानु भनेर चाहिँ भनिएको छ। マイナス20度以下で24時間以上冷凍します。または60度で1分以上、もしくは70度以上で加熱します。 माछालाई कम्तीमा 24 घण्टासम्म -20 डिग्री सेल्सियस वा कममा फ्रिज गर्नुहोस्। यहाँनिर चाहिँ माछाहरूलाई चाहिँ -20 डिग्री भन्दा तल चाहिँ 24 घण्टासम्म चाहिँ डिप फ्रिजमा राख्नुहोस् भनेर चाहिँ भनिएको छ। अब त्यो डिप फ्रिजमा राखेर चाहिँ त्यो आनिसाकिसु ब्याक्टेरियाहरू चाहिँ मर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो डिप फ्रिजमा राख्नुपर्छ भनेर भन्छ। नभए चाहिँ 1 मिनटसम्म 60 डिग्री सेल्सियस वा 70 डिग्री सेल्सियस वा बढी तापक्रममा पकाउनुहोस्। अब चाहिँ नभए चाहिँ यो 60 डिग्री सेल्सियसमा चाहिँ 1 मिनटभन्दा बढी पकाउने, नभए चाहिँ 70 डिग्री माथि चाहिँ उसलाई चाहिँ तताउनु पर्छ भनेर चाहिँ भनिएको छ। अब यो हामीले चाहिँ 60 डिग्री सेल्सियसमा 1 मिनट तताउनु भन्दा पनि 70देखि माथि चाहिँ हामीले ततायो भने चाहिँ त्यो के गर्न सकिन्छ त, त्यो आनिसाकिसु भन्ने ब्याक्टेरियालाई चाहिँ हामीले चाहिँ मारेर चाहिँ आनिसाकिसुबाट हुने सोकुचुदोको फुड पोइजनिङबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। आशा गर्छु कि यो भिडियोबाट चाहिँ तपाईँहरूले लेसन 6.6 को बारेमा चाहिँ बुझ्नुभयो होला। बाहिरी पदार्थबाट चाहिँ हामीलाई कसरी असर पुर्याउँछ, मान्छेहरूलाई कसरी असर पुर्याउँछ भन्ने विषयमा चाहिँ यो पाठबाट चाहिँ हामीलाई सिकाउँछ। अर्को भिडियोमा फेरि लेसन 3.7 लिएर उपस्थित हुनेछु। हाम्रो हाइजिन कन्ट्रोलको अन्तिम भिडियो हुनेछ। त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।